नमस्ते, आज हाम्रो घरमा आउनुभएको छ यो सानो लिटल प्रिन्सेस। धेरै पछि भेट भयो हाम्रो यो सानो मान्छेसँग। त्यही धेरै पछि भेटेर होला अलि अक्वर्ड फिल गरिरहेको थियो। अनि मेरो छोराले चाहिँ बहिनी कहिले आउँछ भनेर सोधेको सोधै गर्दै थियो एक दिन अगाडि है। बहिनी आएपछि त उसको रियाक्सन नै छैन, हगी पनि कस्तो नमजाले गर्दै थियो है। तर एनिवे बच्चाहरूलाई टाइम लाग्छ नि त घुलमिल गर्नलाई। अनि हामीहरू साथीहरूलाई स्वागत गर्दै यहाँ छ लन्डनको कोसेलीहरू। अब यहाँ चाहिँ हेर्नुहोस् न, यस्तो मिठो समोसा देखेपछि कसैले कन्ट्रोल गर्न सक्छ त है। यहाँ त्यो माथि ओडा पाउ के हो यो, कस्तो मिठो थियो। म त कतिखेर चिया बनाएर समोसासँग खाम जस्तो भएको थियो। अनि हाम्रो दिन चाहिँ त्यही खाएर मात्रै बित्यो। अनि मैले चाहिँ यहाँ मेरो साथीलाई अचार बनाउने जिम्मा दिएँ। उसले बनाएको खाना मलाई एकदमै मनपर्छ, मिठो बनाउँछ। अचारको त झन् कुरै नगरौँ होइन। सो ल तिमीले बनाएको अचार खाऊँ न भनेर अचार बनाउने जिम्मा दिएँ। अनि यहाँ चाहिँ छोरी पापा बसेर खाँदै खेल्दै गर्दै थियो। अनि मेरो छोराले चाहिँ बहिनीलाई गिफ्ट दिनु पर्यो भनेर यहाँ हेर्नु न, बहिनी भन्दा पनि छोरै एक्साइटेड भएर कतिखेर खोलेर खेलौँ भएको थियो उसलाई है। हामी ठुलो मान्छेहरू चाहिँ है मुखै खाली नगरिकन खाएको खाइ गरिराख्यो। यहाँ बच्चाहरू चाहिँ हेर्नुहोस् न, उनीहरूलाई खेल्नको लागि जति गरे पनि खाना नखाइदिएर हैरान गरायो। खाना नखाइदिने बच्चा भएपछि चाहिँ यस्तो दुःख हुने रहेछ नि आमाहरूलाई, आमा बाबालाई। यो मेरो छोरा पनि 2 वर्ष अगाडि मलाई यस्तै दुःख दिन्थ्यो कि, अनि आज यो हेर्दाखेरि चाहिँ मलाई कस्तो मेरो दिनहरू याद आयो कि मेरो छोरालाई पनि यस्तै दुःख गरी खुवाउँथेँ मैले भनेर। आजभोलि त धन्नै स्कुल जाने भएपछि चाहिँ अलि भोक लाग्छ होला नि घर आउँदासम्म, अनि बल्ल खान मन गर्छ, नत्र भए त मलाई पनि यस्तै हुरुक्क बनाउँथेँ कि। अनि यिनीहरू आमा छोरीलाई हेर्दाखेरि मलाई मेरो दिनहरू याद आयो। अनि त्यही भएर मैले चाहिँ यहाँ यिनीहरूको पुरा भिडियो बनाइदिएको। उसको बच्चाले खाना खाँदैन नि बच्चामा, त्यो मम्मीहरूलाई थाहा छ कि कति गाह्रो हुन्छ आफ्नो बच्चाले नखाइदियो भने होइन। पुरा दिन नै कस्तो भारी हुन्छ कि आफ्नो बच्चाले खाइदिएपछि कस्तो खुसी लाग्छ नि हो। त्यही भएर आज चाहिँ यो दुईजना बच्चाहरूले चाहिँ खानै नखाइदिएर हैरान गराएको थियो है। अनि त्यसपछि चाहिँ यहाँ मेरो छोरा बल्ल बल्ल चिकन खान्छु भनेर बस्न लाग्यो, चिकन र चिप्स। यहाँ अर्को सानो मान्छे चाहिँ यो जुसमा पानीमै खाएर बसेछ दिनभरि है। जति गरे पनि सकेन। अनि त्यसपछि चाहिँ के गर्ने भनेर मेरो साथीलाई चाहिँ अल्डरसोट मार्केट जानुपर्ने थियो केही सामान किन्नको लागि। बच्चाहरूलाई बुढाहरूलाई घरमै छोडेर हामीहरू लाग्यौँ अल्डरसोट मार्केट। मार्केट पुरा घुमेपछि बल्ल याद आयो, ओहो मैले त भिडियो गर्न बिर्सेछु भनेर। अनि लास्टमा चाहिँ यहाँ साथीले मैले आफूले किनेको सामानहरू चाहिँ देखाउँदै थियो होइन। उसले आफूले खोजेको सामानहरू कति त पायो कति पाएन, त्यही पनि खुसी भएर हामीहरू घर फर्क्यौँ। अनि घर फर्केपछि हेर्नुहोस् न, मेरो छोराले सानो बहिनीको टोय खेलेर खुसी भइरहेछ। आमाको मन हेर्नुहोस् न, फेरि बजारबाट आएपछि बच्चालाई खाना खुवाउन ट्राई गरेको होइन, सबै ट्रिक्सहरू लगायो, तर कहाँ त्यो ट्रिक्सहरू हुनु उनीहरूलाई, उसलाई उल्टै पापालाई पिटेर डराउला कि भनेको त होइन, उल्टै बाबालाई झ्याम्की झ्याम दिइरहेको थियो। सो सानो मान्छे कडा छ। आमाको आधा दिन त पुरा बच्चालाई खाना खुवाउने ट्राई गरेरै जान्छ है, तर कतिले त बुझ्दैन नि त। अब हामी चाहिँ खाना खानु पर्यो भनेर मैले चाहिँ यहाँ साग भुट्न लागेँ। मेरो साथीलाई चाहिँ हरियो साग मनपर्ने भएको भएर। अनि खाना खाएर एकछिन बसेको, नानी त सुतेछ। अनि नानी सुतेको बेलामै मौका छोपेर अब चाहिँ जानुपर्छ भनेर उनीहरू चाहिँ लाग्नुभयो। बाटोमा चाहिँ सजिलो हुन्छ नि त बच्चा सुतिसकेपछि भनेर। अनि एनिवे एकदमै रमाइलो भयो, आउनुभयो, खुसी लाग्यो। धेरै पछि भेटेर पनि बच्चाहरू पनि एकदमै रमाइलो गरे। अनि thank you so much for coming and for all the food. अनि साथीहरू आएपछि त सधैँ रमाइलो नै हुन्छ।